सबैलाई नमस्कार, म राम घिमिरे, हाल साउदी अरब रियादबाट। आज 17-18 महिनाको बसाइ यो साउदी अरबमा बसिरहँदा या काम गरिरहँदा आज साउदीको व्यवस्था र नियम कानुन हेर्ने हो भने र आफ्नो देशको नियम कानुन हेर्ने हो भने आज हाम्रो देश एउटा सुन्दर प्राकृतिक हिसाबले धनी देश, छाँगा छहरा वन जङ्गलदेखि लिएर हरेक कुराहरू भएको एउटा धनी देश आज यो एउटा मरुभूमि भन्दा पनि तल्लो स्थानमा छ। यहाँको नियम कानुन, यहाँको व्यवस्था, यहाँको विकास, यहाँको व्यवस्था अवस्था, जनताको चाहिँ अवस्था हेर्ने हो भने सबैभन्दा माथि छ। आज हाम्रो देश हेर्ने हो भने आज धेरै नाजुक अवस्था छ। एउटा राजा फालेर हजारौँवटा राजा पालेर आज देश कङ्गाल भएको छ। आज एउटा बच्चाको बोर्डिङको फिस तिर्नको लागि नेपाली जनताको छोरोले आफूले आफूलाई बेच्न पर्ने व्यवस्था छ। आज आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर आज परदेशी भूमिमा दिनरात पसिना बगाउन पर्ने यो व्यवस्था फ्याँक्नको लागि अब नेपाली जनता र तपाईँ हाम्रो साथ, तपाईँ हामी एकजुट नभएसम्म नेपाल बन्दैन। तपाईँको हामीले मेरो बाउ, हजुरबाउ, हजुरआमादेखि लिएर मेरो बाउआमाले मतदान गरिरहेको मान्छे, आज म जन्मिँदा प्रधानमन्त्री भएको मान्छे, आज त्यही मान्छे प्रधानमन्त्री रहिरहँदा पनि आज देश हिजो जस्तो थियो आज पनि त्यही अवस्थामा छ भने के अब हामीभन्दा पछि आउने पुस्ताको पालमा पनि फेरि त्यस्तै होला भन्ने आश गर्नुहुन्छ? यो कदापि हुँदैन। 84मा रोक्नुपर्छ यसलाई। तपाईँको ठाउँबाट तपाईँ रोक्नुहोस्, मेरो ठाउँबाट म रोक्छु, एक एकलाई रोक्नुपर्छ। हुँदैन, यो भ्रष्ट नेताहरूलाई रोक्नै पर्छ। यो भ्रष्ट नेता नरोकेसम्म हाम्रो देशमा कहिले पनि राम्रो विकास हुन सक्दैन। एकले अर्काको खुट्टा तान्ने, तपाईँले हिजोको दिनमा तपाईँले आजसम्म बजार गएर एउटा कपडा छ किन्नुहोस्, एउटा गोलभेडा किन्नुहोस्, 1 केजी गोलभेडा किन्नुहोस्, 1 किलो प्याज किन्नुहोस्, 1 किलो मासु किन्नुहोस्, हरेक कुरामा तपाईँले छान्नुहुन्छ। तर आज एउटा देश बनाउने नेतालाई छान्नुहुन्न। हाम्रो कमजोरी त्यहाँ छ। हाम्रो देश पछाडि पर्नु नै हाम्रो श्रमको उचित सम्मान छैन। आज बाहिर राष्ट्रहरूमा हेर्ने हो भने तपाईँको चाहिँ अहिले हामी चाहिँ अर्काको देशमा काम गर्ने, नेपालबाट आएको चाहिँ एउटा कर्मचारीसँग आज यो देश बाहिरको देशको मान्छेले एकै थालमा भात खान्छ। त्यसैले हामी आफ्नो त्यसै गरी आजसम्म जुन संविधानमा लेखेको कुराहरू छ, जुन कानुनमा लेखेको कुराहरू छ, त्यो कुराहरू पनि पाउन सकिरहेको छैन नेपाली जनताले। हिजो जस्तो समाज थियो आज पनि त्यस्तै समाज छ होला। भौतिक रूपमा हरेक कुराहरू परिवर्तन भयो होला, विकास भयो होला, तर विकास भएर मात्रै भएन, जनताको अवस्था व्यवस्था दुवै परिवर्तन हुनु जरुरी छ। जनताको चाहिँ एउटा हरेक विकास भयो भन्नुहुन्छ, हरेक ठाउँमा बजेट गयो भन्नुहुन्छ, हरेक ठाउँमा विकास गाडी गुड्यो भन्नुहुन्छ, तर त्यो गाडी गुडेको ठाउँको जनताको अवस्था परिवर्तन भएको छ कि छैन त्यो हामीलाई आवश्यकता छ। त्यो ठाउँको जनताले त्यो गाडी गुड्दै गर्दा त्यो गाडी गुडिरहेको ठाउँबाट त्यो गाडीमा चढेर त्यहाँ त्यो ठाउँको जनताले त्यो गाडीमा चढेर बजारमा गएर चाहिँ आयात निर्यात गर्ने त्यो जनतासँग क्षमता छ कि छैन, त्यो कुरा बुझ्नको लागि आवश्यकता छ। आज एउटा देश बनाउन आएको युवा, आज एउटा देशमा केही गर्छु, नेपाली जनताको अधिकारको लागि लड्छु भनेर आएको एउटा युवा आज जेलमा छ। अनि देशमा बसिरहेको, देशमा काम गरिरहेको एउटा युवालाई भिजिट भिसाको नाउँमा बेच्ने दलालीहरू सत्तामा बसेर चाहिँ कार गाडी जनताले चाहिँ कर तिरेर चाहिँ राज्यको ढुकुटीमा जम्मा गरेको पैसाबाट आज कार चढेर गाडी चढेर यस आरामको जिन्दगी दुई चारवटा बिल्डिङ बनाएर आज त्यो अवस्था छ। आज एउटा देश बनाउन आएको युवालाई चाहिँ जेलमा खादिएको छ। अब के अब पनि देश परिवर्तन हुन्छ भन्ने सम्भव छ? छैन। त्यस कारणले गर्दाखेरि अब हामी चुप लागेर बस्ने समय छैन। अब मिसन 84लाई मात्रै होइन, मिसन टुडेलाई पनि ध्यान दिन पर्ने आवश्यकता छ। हो, हामीबाट कमी कमजोरी भए होला, हामीबाट हरेक कुराहरू कमी कमजोरी भयो होला, हामीले नेताले छान्नमा हरेक कुराहरूमा जस्तै हाम्रो सोचाइ के छ भने हिजो पनि बाउले नेपाली काङ्ग्रेसलाई भोट हाले, हिजो पनि हजुरबाउले नेपाली काङ्ग्रेसलाई भोट हाले, एमालेलाई भोट हाले, माओवादीलाई भोट हाले, अब हामीले पनि त्यही मत त्यही उसमै मतदान गर्नुपर्छ भन्ने यो सोच छ। यो सोचले गर्दा नै आज देश बिग्रिएको छ। आज त्यो चुनाव चिन्हमा, माओवादीको चुनाव चिन्हमा, एमालेको चुनाव चिन्हमा र काङ्ग्रेसको चुनाव चिन्हमा, त्यो घन्टी चुनाव चिन्हमा परिवर्तन के पाउनुहुन्छ पहिला त्यो हेर्नुहोस्। आज घन्टी आएको लगभग 3 वर्षको अन्तरालमा हामीले हरेक कुराहरू त्यो पार्टीबाट सिकेका छौँ, हरेक कुराहरू यस्तो रहेछ भन्ने कुराहरू सिकेका छौँ। आज पहिलाको पुराना दलका पार्टीले के सिकाए भन्दा भ्रष्टाचार गर्न सिकाए, विदेशमा बेच्नुपर्छ भन्ने कुरा सिकाए। आज यो सिक्नको लागि होइन, हामी त देश बनाउनको लागि, देशमा बसिरहेको युवाहरूलाई देशमै के गर्नको लागि, देशमा बसिरहेको युवालाई देशमै रोजगारी गराउनको लागि, अब जुन समाजमा भइरहेको जुन अवस्थाहरू छ, जुन हामीले सुधार्न नसकेको अवस्थाहरू छ, त्यो सुधार्नको लागि हामीले त 32 वर्षदेखि, 33 वर्षदेखि, 34 वर्षदेखि मेरो बाउबाजेदेखिबाट नै हामीले जिताउँदै आएका र हामीले आश गर्दै आइरहेका नेताहरू छन्। हो, त्यो पार्टीभित्र पनि राम्रा मान्छेहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि त्यो मान्छे एउटाले गर्दाखेरि सबैलाई खराब भइरहेको छ। त्यो व्यथितिलाई रोक्नको लागि हामीले अब परिवर्तनको मत चिन्ह परिवर्तन गर्नुपर्छ। अब हामीले जुन 2084 सालको चुनावमा हामीले राम्रो पार्टीलाई जिताउनुपर्छ र राम्रो उम्मेदवार छान्न सक्नुपर्छ। अब पनि हामीले पहिलाको जस्तै खेलाची गर्ने, हामीले पहिलाकै चुनाव चिन्ह हो, त्यो चुनाव चिन्हमा चाहिँ कालो कुकुर, रातो कुकुर, खैरो कुकुर, सेतो कुकुर उठे पनि मेरो चुनाव चिन्ह चाहिँ यही हो, यसैमा मतदान गर्नुपर्छ, यसमा मतदान गर्नु मेरो आत्मदान हो भनेर सोच्नु त्यो भ्रम हो। तर त्यो चुनाव चिन्हमा कस्ता मान्छे उठेको छन्, हाम्रो होइन राम्रो मान्छेलाई छान्न सक्नु पर्यो। हामी राम्रो मान्छेलाई छान्नको लागि अब 84 साल आउनको लागि अझै समय छ। 84को लागि चाहिँ हामी तम तयार र कस्ता मान्छेलाई ल्याउने भन्ने कुरामा चाहिँ हामी निर्धक्क निर्ढुक्क भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। नेपाली जनताले खोजेको समाज र नेपाली जनताले खोजेको विकास, नेपाली जनताले खोजेको अधिकार दिलाउनको लागि अब युवाहरू एकसाथ र एकजुट हुन आवश्यकता छ। अहिले भइरहेको यो राजनीतिक प्रतिशोधलाई हामीले अन्त्य गर्नको लागि अब 62-63 सालको चुनाव, 62-63 सालको जनआन्दोलनले हिजो रगतको होली खेलेको थियो भने अबको नेपाली जनताले अब एउटा मत परिवर्तन गरेर शान्त विद्रोह गर्न आवश्यकता छ। यो शान्त विद्रोह भनेको हिजो 62-63 सालको जनआन्दोलन गरेर आएको जुन व्यवस्था थियो त्यसमा बारुदको गन्धबाट सुरुवात भएको थियो भने अब युवाहरूको पालमा 84मा फुलको सुगन्धबाट चाहिँ देश परिवर्तन गर्न पर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यसैले सबैलाई नमस्कार। हामीले अब परिवर्तनको लागि परिवर्तनका आगो बाल्नुपर्छ। जसरी रवि लामिछानेले एउटा झिल्का बालिदिनु भएको छ, त्यो झिल्कालाई आगोमा दनदनी कसरी चाहिँ हामीले परिणत गर्ने भन्ने कुरो अब तपाईँ हाम्रो हातमा छ। तपाईँको ठाउँबाट तपाईँ बाल्नुहोस्, मेरो ठाउँबाट म बाल्छु। हरेकले आफ्नो आफ्नो ठाउँबाट बाल्न आवश्यकता छ र अबको व्यवस्था, अबको अवस्था परिवर्तन गर्नको लागि तपाईँ हाम्रो आवश्यकता।